नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ। र यो समय अहिले म यो क्योंगसा यो ग्राउन्डको यहाँनिर उपस्थित छु र यो रोड चाहिँ अहिले यहाँनिर क्योंगसा स्कुल अनि लाङ्गाङ लिङचोम भएर यो जाने गर्दछ भने तपाईँहरू देख्दै हुनुहुन्छ अहिले यो रोडको कन्डिसन कस्तो छ। स्टुडेन्टहरू पनि जाँदैछ यहाँनिर, सेतो जुत्ता लाएर पनि गइरहेछ, तर उनीहरू स्कुल पुग्दाखेरि चाहिँ सेतो जुत्ताहरू सबै कालो हुन्छ यो रोडले गर्दाखेरि। र तपाईँ देख्दै हुनुहुन्छ स्टुडेन्ट, अनि यो रोडको हालत एकदमै नाजुक अवस्थामा छ। यहाँनिर अन्डर कन्स्ट्रक्सन त चलिरहेको छ, अन्डर कन्स्ट्रक्सन चल्दै भए तापनि मान्छे हिँड्ने अलिकति बाटो चाहिँ अलिकति तल्लो साइडमा अलिकति सफा गरिदिए, अलिकति राम्रो बनाइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो। कन्स्ट्रक्सनको लागि हामी मान्छौँ, अलिकति हामीलाई अलिकति असुविधा हुनसक्छ, तर असुविधा हुँदाहुँदै पनि यो यहाँनिर तपाईँहरूलाई म देखाउन चाहन्छु। यो सानो यो तल्लो साइड वाल लगाएको यो रोडहरू छ, यसलाई अलिकति सफा गरेर यो साइड पनि अलिकति हेरिदियो भने चाहिँ एकदमै राम्रो हुने थियो। यसरी स्टुडेन्टहरू हिँड्दाखेरि, अनि यो मेन रोड हो, लाङ्गाङ लिङचोम, गेजिङ स्कुल, सञ्चमान लिम्बू डिग्री कलेज, डाइट गेजिङ अनि पावर अफिस गेजिङको सबै यो जाने गर्दछ। तर रोडको कन्डिसन अहिले यस्तो अवस्थामा छ। बेसी चाहिँ गाडी हिँड्दा चाहिँ केही छैन, तर मान्छेहरू स्टुडेन्टहरू हिँड्दाखेरि चाहिँ यो बाटोले चाहिँ एकदमै जुत्ता उनीहरूको स्कुल ड्रेसहरू पनि खराब गर्ने छ। यहाँ स्कुटी आएको देख्नु हुँदैछ तपाईँ, एकदमै उहाँ चिप्ल्यो भने गयो र एकदमै यो माटो पनि चिप्लो माटो रहेको छ। यस्तो अवस्थामा छ अहिले यो रोड। र यो तल्लो साइड अलिक सफा गरिदिएर मान्छे हिँड्ने बाटो अलिकति राम्रो बनाइदियो भने, स्टुडेन्टहरू हिँड्ने बाटोहरू राम्रो बनाइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो। यो रिपोर्ट हामी तपाईँहरूलाई लिएर आएका छौँ। यो देख्दै हुनुहुन्छ तपाईँहरू, तल्लोबाट यो फुटपाथ पनि छ, तर यसलाई नै अलिकति मिलाइदियो भने चाहिँ अलिकति राम्रो हुने थियो। यहाँबाट चाहिँ
मैला हुन्छ।
हँ?
जुत्ता मैला हुन्छ।
डेली?
छिटो बनाइदियोस् होइन। पानी पऱ्यो भने झन् यस्तै हिलो नै हिलो हुन्छ।
ए हो, ए तिमीहरू सेतो जुत्ता लगाएर आएको रहेछ अन्त बाटो यस्तो छ।
ए। यो बाटो एकदमै खराब छ होइन, एउटा राम्रो बनाइदिनुहोस् होला बाटो।